दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई कमेन्ट छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आखिर आज संविधान दिवसको दिन पनि टुँडिखेलबाटै काठमाडौँका मेयर बालेन्द्र शाहलाई केपी शर्मा ओलीले किन कट्याक्ष गरे त यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। उता दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी गर्नुको मुख्य कारण खुलासा भएको छ। दर्शक महानुभावहरू, यता राजाको पाउमा दाम आखिर कसले चढाएको थियो त यसबारे पनि निकै ठुलो कुरा खुलासा भएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले निकै ठुलो घोषणा गर्दै दर्शक महानुभावहरू विभिन्न ठाउँमा आन्दोलन भइराखेका छन्। 7 जना पक्राउ परेका छन्। यससँग पनि सम्बन्धित जानकारी लिएका छौँ। कर्मचारीलाई तलब दियो भनेर अपराधी करार गर्न खोजियो भन्दै रवि लामिछानेले निकै ठुलो खुलासा गरेका छन् र नेकपा एमाले र नेपाली काङ्ग्रेस विरुद्ध मुटु हल्लिने घोषणा समेत गरेका छन्। यी र यस्तै सबै खाले समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, मानौ देशका प्रधानमन्त्रीको काम नै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई खुइलाउने हो जस्तो लागिरहेको छ। हो दर्शक महानुभावहरू, आज संविधान दिवस, तर संविधान दिवसको दिन पनि टुँडिखेलबाटै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले कटाक्ष गर्न नछोडेपछि उनको चर्को आलोचना पनि भएको छ। युवाहरूलाई टुँडिखेलबाटै प्रधानमन्त्री आग्रह गर्दै समाजमा आगो लगाउँछु भन्नेबाट जोगिनुहोला भनेका छन्। हामीले चाहेको समाज अराजक, अशिष्ट र अमर्यादितहरूको क्रीडास्थल नभएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले युवा पुस्ताकै बलमा यो मुलुक रूपान्तरण गर्न सकिने बताएका छन्। सैनिक मञ्च टुँडिखेलमा आयोजित संविधान दिवस मूल समारोहलाई सम्बोधन गर्दै देश भाँडियो भने अशिष्टहरूले अराजकता मच्याउन अलिकति मात्रै मौका पाए भने पुस्तौँ पुस्तापछि पर्ने भन्दै सचेत रहन सबैलाई आग्रह गरेका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै भने, तपाईहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनु होला। तपाईहरूमा केही गरौँ भन्ने जुन हुटुटी छ त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगाउनु होला। केपी शर्मा ओलीको भनाइ थियो। समाजमा थिति बस्यो, समाजमा सभ्य भयो, अशिष्टहरूले मिच्न पाएनन् भने विकास त हामी गर्छौँ गर्छौँ, सुशासन त हामी कायम गर्छौँ गर्छौँ, केपी शर्मा ओलीले भने। तर याद गरौँ, देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्रै मौका पाए भने हामी पुस्तौँ पुस्तापछि पर्नेछौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले आफूहरूले चाहेको समाज अराजकता, अशिष्ट र अमर्यादित भएको क्रीडास्थल नभएको समेत बताएका छन्। उनले थप भनेका थिए, पाका उमेरकाहरूले तन्नेरीलाई स्नेह गर्ने, युवा वयस्कले ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने नमुना समाज हो। यस्तो नमुना समाज जुन शान्त, सभ्य र सांस्कृतिक हुनेछ, जहाँ सुखी र खुसी सहितको समृद्ध हुनेछ। हामीले अपनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वस्थ प्रतिस्पर्धा सहितको व्यवस्था हो। त्यसैले सबैलाई अधिकार, अवसरमा सम्मान, पहुँच र समानता, सामाजिक न्याय, सुरक्षा र मर्यादा सहितको लोकतन्त्र हाम्रो लोकतन्त्र हो, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका थिए। दर्शक महानुभावहरू, समाजमा थिति बस्यो भने, समाजमा सभ्य भयो भने, अशिष्टहरूले मिच्न पाएनन् भने विकास त हामी गर्छौँ गर्छौँ, सुशासन त कायम हामी गर्छौँ गर्छौँ। तर तिनै प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीले दर्शक महानुभावहरू दशकौंदेखि नेपाललाई हाँक्दै आएको छ। उनले नेपाली जनताहरूलाई सन्तुष्ट भने बनाउन सकेका छैनन् भनेर उनको आलोचना पनि भइसकेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई पूर्ण खनेको खाल्डोमा काङ्ग्रेस खस्यो, नेकपा एमाले फस्यो भनेका छन्।
अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकारले खोज्दा नभेट्ने ठाउँमा बस्नु परेको भन्दै गगन कुमार थापालाई जवाफ रवि लामिछानेले फर्काएका छन्। सहकारीको पैसा लियो र खायो भन्नेहरूले सहकारीको पैसा लिएको चाहिँ होइन रहेछ तर भन्दै बोली लरबराएको शब्दजाल बुनेर बस्नु परेको रविले बताएका छन्। सांसदीय विशेष छानबिन समितिले प्रश्न भन्यो कि सहकारीबाट रवि लामिछानेले एक पैसा लिएको भेटिएन, अझै केही भ्रमहरू छन्, ती पनि तोडिन्छ। रविले भने एउटा शेयर सदस्य एवं कर्मचारीका रूपमा सहकारी संस्थाबाट मिडिया कम्पनीमा आएको पैसा चेक काटेर कर्मचारीलाई तलब दियो भनेर अपराधी करार गर्न खोजिँदैछ मलाई। रविले भने कार्यकारी अध्यक्षले ल्याएर संस्थाको खातामा राखेको पैसाको स्रोत कुन कर्मचारीले खोज्न मिल्छ? रवि लामिछानेले काङ्ग्रेस र नेकपा एमालेलाई प्रश्न सोधेका छन्। राज्यको सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र, कर विभाग जस्ता संयन्त्रले हेर्ने कि एउटा कर्मचारी मैले हेर्ने? यो जिम्मा नलिएर त जेल पर्छस् भन्ने हो भने कोही किन कुनै कम्पनीको सम्पत्तिको जोखिम सहन जागिर खान्छ? यसले निजी व्यवसाय चल्न सक्छ भन्दै रविले प्रश्न गरेका छन्। कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यही प्रमाण गृहमन्त्री सँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा हेर्दा र फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टेलिभिजन हेर्नेहरू पनि सहकारी ठग हुन् है भन्ने निष्कर्षमा पुग्न र आफूलाई फसाउन खोज्ने उनले बताएका छन्। हाल गठित सहकारी छानबिन समितिको टिओआर अन्तर्गतका सहकारी मात्रैको तथ्याङ्क अनुसार 87 अर्ब रुपियाँ अपचलन भएको छ। मूलधारका मिडियालाई मेरो अनुरोध के छ भने अब रवि लामिछानेले भने 100 दिन मेरो होइन, त्यत्रो पैसा हिनामिना गर्नेहरूको पछि लाग्नुहोला। 87 अर्ब अपचलनको रिपोर्टमा सारा संयन्त्र लगाइदिनु होला। 100 दिन मलाई ब्रेक दिनुहोस्, ब्रेकिङ न्युज पाइहाल्नुहुन्छ। राज्यका सारा संरचना लगाएर मलाई पुर्न सकिन्छ कि भनेर खनेको खाल्डोमा काङ्ग्रेस आफै खस्यो, नेकपा आफै फस्यो, रवि लामिछानेले भनेका छन्। पार्टीको तह तहमा बसी सहकारी ठगी गर्ने प्रमाण नै प्रमाण भएका, विदेश भागेका, देशमा लुकेर अनुसन्धान प्रभावित पारिरहेका, पार्टीको झन्डाले लाज छोपेकादेखि जेल छिरेका वास्तविक सहकारी ठगहरूलाई पार्टीभित्रै पालेर अरूलाई ठग भन्दै औलो ठड्याउन सक्ने तहको प्रशिक्षण कसरी दिइन्छ बुझिन मैले बुझाइदेऊ कसैले, रवि लामिछानेले भनेका छन्। सहकारी ठगी विरुद्ध सङ्घर्ष गरिरहनु भएका साथीहरूलाई म एक मिनेट भए पनि सोच्न अनुरोध गर्दै अपिल गर्छु कि इमान्दार भएर भन्नुहोस् त, ती ठुला दल र केही ठुला मिडिया तपाईँको वचन फिर्ता गर्न लडिरहेका छन् कि रवि लामिछानेलाई दोषी करार गर्न टाउको फोडिरहेका छन्? जवाब मलाई दिनु पर्दैन, म त ती सारा आरोप सहेर पनि बचतकर्ताको पैसा फिर्ता गर्न लड्नेछु, रविले बताएका छन्। सिंह पार्टी लड्नेछ, केही त भन्नै पर्दछ भन्ने पूर्वाग्रहमा कतिपय कुरा अझै भनिनेछ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको सभापतिले एक पैसा खाएको छैन, रविले बताएका छन्। यो कुरा तपाईँहरूले रासपाका सदस्यले जहाँ पनि ठुलो शिर ठाडो पारेर भन्न सक्नुहुन्छ। आरोप यो सिलसिला निरन्तरता चल्छ र समयक्रममा आफै हट्दै जाने रविले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मेडिकल व्यवसायी दुर्गा प्रसाईले आज राँके जुलुस र भोलि चक्का जाम गर्न आफ्ना समर्थकहरूलाई निर्देशन दिएका छन्। आफू विरुद्ध पक्राउ पुर्जी जारी विरोधमा उनले यस्तो आग्रह गरेका छन्। दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानले शुक्रबार देशभर चक्काजाम गर्ने चेतावनी दिएको छ। विद्युतीय कारोबार ऐनको व्यवस्था उल्लङ्घन गरेको आरोपमा बुधबार काठमाडौँ जिल्ला अदालतले दुर्गा प्रसाईलाई पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। उनी काठमाडौँमै छन्, तर हालसम्म पक्राउ भने परेका छैनन्। बरु पक्राउ पुर्जीको विरोधमा उनकै नेतृत्वमा रहेको महाअभियानले बिहिबार विज्ञप्ति जारी गरी पक्राउ पुर्जी तत्काल फिर्ता नलिए आज राके जुलुस र भोलि विरोध प्रदर्शन गर्ने तथा भोलि चक्काजाम गर्ने पनि चेतावनी दिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिकको जीवन रक्षार्थ शान्तिपूर्ण रूपमा चालिएको आन्दोलनलाई दमन गर्न गणतन्त्रको उपहास हुने गरी नागरिकको अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको हननमा सरकार लागेको उनले आरोप लगाएका छन्। दर्शकबिन, आखिर दुर्गा प्रसाईलाई किन पक्राउ पुर्जी जारी गरियो त भनेर सबैले चासोको साथ हेरिरहेका छन्। झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाई विरुद्ध बुधबार काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। न्यायाधीश महेन्द्र खनालको इजलासले मेडिकल व्यवसायी दुर्गाका मेडिकल व्यवसायीका रूपमा चिनिने दुर्गा प्रसाई र दुईजना युट्युबर सहित युट्युबर विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। यस कुराको पुष्टि जिल्ला अदालत सुरेतदार रामु शर्माले दिएका छन्।
अदालतबाट पक्राउ पुर्जी जारी भएपछि दुर्गा प्रसाईले बुधबार राति केही युट्युबरहरूसँग आफूलाई पक्राउ गर्नुको पृष्ठभूमि बताउँदै त्यसको दोष प्रधानमन्त्री केपी शर्मा ओली र उनका प्रमुख सल्लाहकार विष्णु रिमाललाई थोपारेका थिए। विद्युतीय कसुरको अभियोगमा काठमाडौँ जिल्ला अदालतले बुधबार पक्राउ पुर्जी जारी गरेपछि उनले आफूलाई प्रधानमन्त्री समेत रहेका हजुरबा ओलीले फसाउन दबाब दिएको जिकिर गरेका थिए। दुर्गा प्रसाईले त्यति मात्रै भनेनन्, आफूलाई पक्राउ गर्ने कोसिसलाई राजनीतिसँग पनि जोडे। दुर्गा प्रसाईले अहिलेको संविधान फेल भइसकेको जिकिर गर्दै त्यसको विरोध गर्दा ओलीले दबाब दिएर पक्राउ पुर्जी जारी गर्न लगाएको पनि दबाब दावी गरेका हुन्। मैले गर्दै आएको संविधान विरोधी कार्यक्रम होइन, संविधान आफै जलाइसकेको छ। मलाई छोरा छोरी सहित सबै तपाई जानुस् भनेका छन्, म जान तयार छु। उनले भने सर्लाहीमा भोलि मेरा सर्लाहीमा कार्यक्रम थियो। केपी शर्मा ओली र विष्णु रिमालको दबावमा मलाई पक्राउ पुर्जी जारी गरिएको दुर्गा प्रसाईले बताएका थिए। उनले जापानमा रहेकी छोरीसँग समेत भक्तपुरको ठिमीस्थित घरबाट फोनमा बोल्दै जेल जान तयार रहेको समेत बताएका थिए। मलाई छोरीले तपाईँले उठाएको मुद्दा सर्वहारा वर्गको हो भनिन्, तपाईँ मेरो मरेर जाँदा पनि पछि नहट्नु भनेकी छिन्। म हामीसँग हाँसी हाँसी जान तयार छु। उनले भने हामीले संविधान विरोधी गतिविधि गरेका छैनौँ। मैले कसैलाई व्यक्तिगत आक्षेप लगाएको पनि छैन। हामीलाई इस्यु बनाएर अर्कालाई मुद्दा हाल्न लगाएर विद्युतीय कारोबारमा मुद्दा हालेका छन्। छोराछोरीले हाँसी हाँसी जानु भनेका छन्, उनले बताएका थिए। दर्शकबिन यता भने दुर्गा प्रसाईले ज्वाला सङ्ग्रौलाको चरित्र हत्या गरेको बताइएको छ। आफू विरुद्धको पक्राउ पुर्जीलाई प्रसाईले प्रधानमन्त्रीतिर सोझ्याउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व समेत रहेको टिभी कार्यक्रम प्रस्तुता ज्वाला सङ्ग्रौलासम्म घटनाक्रम जोडिएको पनि बताइएको छ। दर्शकबिन यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बलियो र सुदृढ सङ्घीय सरकार बनाउनु पर्ने बताएका छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र विज्ञहरूको मन्त्रीमण्डल बनाउनु पर्ने डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। बिहिबार संविधान दिवसको अवसरमा पार्टीले आयोजना गरेको संविधान मननन्थ कार्यक्रममा बोल्दै उपसभापति वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी बलियो र सुदृढ सङ्घीय सरकारको पक्षमा रहेको बताएका छन्। उनले मुलुक सङ्घीयताको अभ्यासमा गएको भए पनि अझै पनि काम, कर्तव्य र अधिकारको सन्दर्भमा तीन तहका सरकारका बीच अन्यल कायम रहेको बताएका छन्। स्थानीय तह र प्रदेश सरकारले पनि संविधानको मर्मअनुसार काम गर्न नसकेको बताउँदै वाग्लेले पालिकाहरूलाई एकीकृत गरेर 500 वटा भन्दा कम स्थानीय तह बनाउनु पर्ने बताएका छन्। प्रदेश तहमा भने सामान्यकारी र छरितो निकाय बनाउनु पर्ने उनको भनाइ छ। प्रदेश सभालाई गाउँपालिकाका सदस्यहरू रहेको विधायकी थलो बनाउनु पर्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री बनाएर मन्त्रीमण्डल भने विज्ञहरूको बनाउनु पर्ने उनको भनाइरहेको छ। डाक्टर स्वर्णिम वाग्लेले भने कुन काम प्रदेश सरकारले गर्ने, कुन काम स्थानीय सरकारले गर्ने भन्नेमा संविधानको स्पिरिट अनुसार काम गर्न सकेनौँ। अहिले फर्म र फङ्सनमा ठूलो ग्याप देखिएको भन्ने कुरा आइरहेको छ। जिम्मेवारीका हिसाबले 1793वटा फङ्सनलाई बाँडफाँड गरिएको छ। क्षमता चाहिँ कानुनी, प्रशासनिक र वित्तीयमै एकदमै ठूलो ग्याप भएको हुनाले त्यसको स्पिरिट अनुसार नभएको उनले बताएका छन्। अहिलेको आम असन्तुष्टि पनि त्यही हो। हाम्रो लाइन चाहिँ बलियो, स्वच्छ, सुदृढ सङ्घीय सरकार होस्, डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। दर्शक पनि यता भने सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राज्यमाथिको आम नागरिकको भरोसा र विश्वास सङ्कटमा परेको बताएका छन्। आज बिहिबार संविधान दिवसको शुभकामना दिँदै नेता कोइरालाले सबै नेपाली नागरिक समान छन् भन्ने कुरा व्यवहारमा नदेखिँदा राज्यमाथि आम मानिसको भरोसा र विश्वास सङ्कटमा परेको उनले बताएका छन्। संविधान त सबै नेपाली नागरिक समान छन् भन्ने कुरा व्यवहारमा नदेखिँदा राज्यमाथि आम मानिसको भरोसा र विश्वासमा सङ्कट परेको छ। कार्यकारीमा बस्ने नेतृत्वको शक्तिको असीमित चाहनाले संविधानको मूल मर्म शक्ति पृथ्वीकरणको सिद्धान्तलाई नै चोट पुग्ने गएको छ। उनले विज्ञप्तिमा भनेका छन्, आज नेपालका संवैधानिक निकायले गरिमा र भूमिकामाथि आम नेपालीको प्रश्न उठाएका छन् भने यसका पछाडि कार्यकारीबाट गरिने मिचाहा प्रवृत्ति जिम्मेवार छ। राज्य सञ्चालनका यस्ता निकायमा सक्षम, योग्य र इमान्दार मानिसलाई पन्छाएर आफ्नो मान्छे भर्ना गर्ने समानतावादी सोचबाट हामी कहिले मुक्त हुने उनले प्रश्न गरेका छन्। नेता कोइरालाले संविधानको जगबाट नेपाललाई समृद्ध बनाउन सकिने बताएका छन्। नेपालको संविधान करिब 3 करोड नेपालीमा समर्पित छ। यही संविधानको जगबाट नेपाललाई समृद्धशील बनाउन सकिन्छ। विधिको शासन, जनताप्रति उत्तरदायी शासक र प्रशासक, सुशासन, दण्डहीनताको अन्त्य र पारदर्शिता यी संविधानका मर्म हुन्। नेपाल र नेपालको भविष्य यिनै संविधानका मूल मर्मप्रति समर्पित भएर अगाडि बढ्दा मात्र सम्भव छ, उनले भनेका छन्। राज्यको नयाँ संरचना निर्माणपछि उत्पादन कानुनी जटिलतालाई सम्बोधन गर्न ऐन कानुन तीव्र रूपमा बनाउन चुकेको उनले बताएका छन्। संविधानको आफू अनुकूल व्याख्या गर्ने राजनीतिक नेतृत्वको सोचले आम मानिसमा संविधानप्रति निराशा छाएको उनले ठोकुवा गरेका हुन्। दर्शकबिन, यता भने राजाको पाउमा दाम चढाएकाहरूले व्यवस्था परिवर्तन भयो भनिरहेको ज्ञानेन्द्र शाहीले ठोकुवा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले व्यवस्था परिवर्तनका बहानामा नाम मात्रै परिवर्तन गरेर जनतालाई बेकुफ बनाउने काम भएको बताएका छन्। संविधान दिवसको अवसर पारेर आम जनता पार्टी आजपाले गरेको नेपालको संविधान सभा की समस्या विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजाको पाउमा दाम चढाउनेहरूले अहिले पनि शासन चलाएर व्यवस्था परिवर्तन भन्यो भनी भयो भनेर भनिरहेको बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिँदै नेता ज्ञानेन्द्र शाहीले गणतन्त्रको नाममा व्यक्ति, सिस्टम र आचरण परिवर्तन नभएर नाममा मात्रै परिवर्तन भएको उनले बताएका छन्। आचरण एउटै, काम एउटै, सिस्टम एउटै, व्यवस्था एउटै, नाममा मात्रै परिवर्तन गरेर हुन्छ। यहाँ पटक पटक व्यवस्था परिवर्तन गर्यौं भन्छन्। के परिवर्तन गर्यो? पञ्चायत कालमा मन्त्री भएकाहरू गणतन्त्रमा पनि मन्त्री छन्। राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवा र केपी शर्मा ओलीले यो देशको प्रधानमन्त्री र दलको नेता भएर बसेका छन्। व्यक्ति परिवर्तन भयो भएन उनले प्रश्न गर्दै भनेका छन्। सिस्टम परिवर्तन भयो भएन, नाम मात्रै परिवर्तन भयो, ज्ञानेन्द्र शाहीले बताएका छन्। नेता शाहीले नेपालको संविधान नागरिकहरूका लागि मौलिक हकको व्यवस्था गरे तापनि यो कार्यान्वयन नहुँदा शासकहरूलाई कारवाही गरिने कुराको सुनिश्चितता गर्न नसकिने बताएका छन्। साथै सांसदबाट विकास र प्रहरीबाट न्याय खोजेर जनताले पनि अहिले पञ्चायती व्यवस्था मानिरहेको उनको टिप्पणी रहेको छ। नेता शाहीले नेपालमा राजतन्त्र कानुनी प्रक्रियाबाट नफालिएको दावी गर्दै उनले अहिले पनि राजाकी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर जनमत सङ्ग्रहमा जाने आँट गर्न चुनौती दिएका छन्। यस्तै कार्यक्रममा पहिचानवादी नेता नगेन्द्र राईले वर्तमान संविधानले आदिवासी जनजाति र मधेसी समुदायले उठाएका मुद्दाहरूको सम्बोधन गर्न नसकेको बताएका छन्। दर्शकबिन, यता भने लागू गर्ने इच्छा शक्ति नभएर जस्तोसुकै संविधान बनाए तापनि काम नभएको नेता चन्द्र भण्डारीले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले नेताहरूमा संविधान लागू गर्ने इच्छा शक्ति नभएको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। संविधानका मात्रै कुरा गरिरहेर केही हुँदैन, नेताहरूमा संविधानलाई लागू गर्ने इच्छा शक्ति चाहिन्छ, हामी कहाँ त्यसैको कमी छ। उनले भने यदि त्यो नभएर जस्तोसुकै संविधान बनाएर पनि चल्दैन। उनले नेताहरूले जहिले पार्टी राजनैतिककै कुरा गर्ने गरेको भन्दै अब मुलुकका लागि पनि कुरा गर्नुपर्ने बताएका छन्। फरक प्रसङ्गमा भण्डारीले सरकार लोकतान्त्रिक नभएको बताउँदै बालेन अङ्कित टी-सर्ट लगाएकाहरूलाई पक्राउ गरिरहेको प्रसङ्ग कोट्याउँदै उनले भने टी-सर्ट लगायो भने मान्छे पक्रिन पाइन्छ र यहाँ हात खुट्टा हल्लाउन पाइन्छ, तर कसैले नाक भाँच्न मात्रै नपाइने हो। यस्तै उनले समानुपातिक प्रणाली खारेज गर्न नहुनेमा पनि जोड दिएका छन्। केपी शर्मा ओली सरकारले बालेन्द्र शाहका समर्थकहरूलाई समाएको भन्दै उनले आपत्ति जनाएका छन्। दर्शकबिन, यता नेकपा माओवादी केन्द्रले देशभर अराजकता बढेको निष्कर्ष निकालेको छ। नेकपा माओवादी केन्द्रले देशभर अराजकता बढेको निष्कर्ष निकालेको हो। साथै सो पार्टीले भू राजनीतिक अवस्था थप जटिल र पेचिलो बन्दै गइरहेको निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा झन्झन जटिल पेचिलो बन्दै गएको बताएका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा झन्झन जटिल पेचिलो बन्दैछ। भू राजनीतिक स्थिर स्थितिले पनि पेचिलोपन ल्याउँदैछ। अन्तर्राष्ट्रिय रूपमा हेर्दा त विस्फोटक परिस्थिति बनेको छ। सापकोटाले भने यो परिस्थितिमा पार्टीलाई एकबद्ध गर्नुपर्दछ, जनवर्गीय सङ्गठनहरूलाई एकबद्ध बनाएर जानुपर्दछ भन्ने निष्कर्ष छ। उनले देशैभरि अराजकता, विकृत र विसङ्गति बढेको निष्कर्ष बैठकले निकालेको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रभु शाहले नेपालको वर्तमान संविधानले दलाल, भगौडा र विदेशीहरूको प्रक्षेपण गरेको आरोप लगाएका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले नेपालको वर्तमान संविधान दलाल, भगौडा र विदेशीहरूको पक्षपोषण गर्ने भएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित नेपालको संविधान समाधानकी समस्या विषयक अन्तर्क्रिया कार्यक्रममा उनले अहिलेको संविधानले नेपाली जनताको भाग्य र भविष्य नबनाउने दावी गर्दै यसको खारेजी बताएका छन्। उनले भने, यो संविधानले नेपाली जनताको पक्ष पोषण गर्दैन, यसले नेपाली जनताको भाग्य र भविष्यलाई उज्जवल गर्दैन, यसले नेपाललाई बर्बाद मात्रै गर्नेछ भन्ने कुरा यो 10 वर्षको घटनाक्रमले पुष्टि गरिसकेको छ। हामीले पनि हेरिसकेका छौँ, कसैले भुलवश नेपालको संविधान र नेपालको सरकार नेपालकै हो भन्ने भ्रममा हुनुहुन्छ भने आजबाट त्यो भ्रम हटाइदिन आग्रह गर्न चाहन्छु, प्रभु शाहले बताएका छन्। यसको साथै उनले नेपाल सरकार र नेपालको प्रधानमन्त्री पनि नेपालको नभएको बताएका छन्। उनले कसैले नेपालकै सरकार हो भन्यो पनि म त्यसलाई सोध्न चाहन्छु, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग सोध्न चाहन्छु, साँच्चै तपाईँ नेपालकै प्रधानमन्त्री हो, नेपाली जनताकै प्रधानमन्त्री हो र तपाईँको जिउमा नेपालकै रगत पसिना छ? यदि छ भने उसले नेपालको नागरिकता त्यागे अनि उनीहरूको पौत्रिक सम्पत्ति कहाँ छ त्यो सोध्न चाहन्छु। हेक्टरका हेक्टर जग्गा बेचेर नेपालीहरूले पैसा अमेरिका अस्ट्रेलिया लैजान मिल्छ कि मिल्दैन? नेपालीहरूको भूभाग जमिन पूर्वजले अर्जिएको जमिन अमेरिका लैजान मिल्छ कि नै? म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, तपाईँ साँच्चै नेपाल र तपाईँ नेपालीहरूको प्रधानमन्त्री हो भने ती सम्पत्ति कहाँ छन्, त्यसको जवाब दिनुहोस्, नेपाली जनता जान्न चाहन्छ, प्रभु शाहले बताएका हुन्। दर्शक नेता पक्राउ पुर्जी जारी गरिएकोमा त्यसको विरोधमा दुर्गा प्रसाईका समर्थकहरूले पूर्व तताएका छन्। पक्राउ पुर्जी तत्काल फिर्ता लिन उनीहरूले आग्रह गरेका छन्। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी गरिएकोमा त्यसको विरोधमा विभिन्न ठाउँमा प्रदर्शन थालिएको छ। उनको समर्थकहरूले प्रदर्शन थालेपछि पूर्वको माहौल निकै तातेको छ। यस क्रममा आज दिउँसो उनका समर्थकहरूले झापाको दमकमा विरोध प्रदर्शन गरेका छन्। त्यस्तै सर्लाहीको लालबन्दीमा पनि सयौं समर्थकहरूले प्रदर्शन गरिरहेका छन्। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक नागरिक बचाउ महाअभियानले दुर्गा प्रसाईको पक्राउ पुर्जी फिर्ता लिन आग्रह गरेको छ। सरकारले तत्काल फिर्ता नलिई आन्दोलन गर्ने सो संगठनले चेतावनी समेत दिएको छ। अभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई, प्रकाश चन्द दाहाल र जीवन पाण्डेमाथि कल्पित र झुटो मुद्दा लगाएर पक्राउ गर्दै पक्राउ पुर्जी जारी राज्यले दमनकारी नीति अपनाएको ठहर गरिएको छ। सो नीति सरकारले तत्काल फिर्ता नलिए आज देशैभरि विरोधमा राकेश विरोध सभा, राकेश जुलुस विरोध प्रदर्शन गर्ने र भोलिबाट देशैभरि चक्काजाम विरोध सभा धरना लगायतका कार्यक्रम अगाडि बढाउने विज्ञप्ति मार्फत अभियानले चेतावनी दिएको छ। दर्शकबिन यसैबीच यता दलितलाई खै भन्दै प्रदर्शन गर्ने एकजना पक्राउ परेका छन्। संविधानले दलितलाई दिएको अधिकार कार्यान्वयनको माग गर्दै प्रदर्शनमा उत्रिएका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रदर्शनकारीहरू माइतीघरबाट बानेश्वर पुगेर प्रदर्शन गरिरहेका छन्। दलितका लागि दलित अभियान नेपालले आयोजना गरेको प्रदर्शनमा सहभागी एकजनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। बिहिबार बिहानैदेखि दलितलाई खै भन्दै प्रदर्शनकारीहरूले कालो टी सर्टमा साङ्लोले बेरिएको र प्रदर्शन गरिरहेका छन्। पछिल्लो समय एकजना दर्शक महानुभावहरू अभियन्ता संविधान दिवसका दिन लगायत पछिल्ला केही दिनहरूमा माइतीघरमा आन्दोलन गरिरहेका छन्। दलितलाई खै संविधानले दिएको भन्दै उनीहरूले आन्दोलन गरिरहेका छन्। सरकारले तामझामका साथ संविधान दिवस मनाइरहँदा माइतीघरदेखि बानेश्वरसम्म दलितलाई खै भन्दै प्रदर्शन गरिएको हो। 44 दिनदेखि दलितलाई खै लेखिएको प्लेकार्ड बोकेर माइतीघरमा धरना दिँदै आएका अभियन्ता खगेन्द्र सुनारको आह्वानमा युवाहरूमा प्रदर्शन उत्रिएका हुन्। सुनारले असोज 3 गते दलितका लागि एक दिन अभियान घोषणा गरेका थिए। आजको प्रदर्शनमा सुनार बाहेक अन्य युवाहरू समेत नेल लगाएर प्रदर्शनमा सहभागी भएका छन्। यसै बीच आन्दोलन र सम्भावित झडपलाई मध्यनजर गर्दै माइतीघर क्षेत्रमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मीहरू पनि परिचालन गरिएको हो। दर्शकबिन यसैबीच यता आज संविधान दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा विशेष समारोह आयोजना गरी मनाइएको छ। संविधान दिवसको मूल समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल प्रमुख अतिथिका रूपमा सहभागी भएका थिए। साथै संविधान दिवस मूल समारोह समितिका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विशिष्ट अतिथिहरू पनि सहभागी भएका हुन्। समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतले सांस्कृतिक झाँकी प्रस्तुत गरेका हुन्। शान्तिको प्रतीक सेतो परेवा पनि उडाइएको थियो। संविधान दिवसको अवसरमा आजै साँझ राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा एक कार्यक्रम आयोजना गरेका छन्। साथै नारायण हेटी दरबार अगाडिको सडकमा आज साँझ नेसनल डे कन्सर्ट सङ्गीत कार्यक्रम पनि आयोजना गरिएको छ। यी सबै कार्यक्रमहरूमा प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी हुने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। नेपाली जनताको 7 दशक लामो सङ्घर्ष, बलिदान र आन्दोलनको उपलब्धिका रूपमा गठन भएको संविधान सभाबाट 2072 साल असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको थियो। सोही दिनको स्मरणमा सरकारले 3 असोजलाई संविधान दिवस तथा राष्ट्रिय दिवसको रूपमा मनाउने गरेको छ। संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष तथा विभिन्न पार्टीका शीर्ष नेताहरूको शुभकामना सन्देश मार्फत उल्लासमय वातावरण राष्ट्रिय दिवस भव्य रूपमा मनाउन आह्वान गरेका छन्। सरकारले संविधान दिवसका अवसरमा राष्ट्रिय झण्डा फहराउन र घर घरमा दीपावली गर्न सबैलाई समेत आग्रह गरेको छ। दर्शकबिन, यता भने सांसद भवन अगाडि कालो झण्डा सहित प्रदर्शन गर्ने 7 जना पक्राउ परेका छन्। प्रहरीले काठमाडौँको बानेश्वर स्थित सांसद भवन अगाडि कालो झण्डा सहित प्रदर्शन गर्ने 7 जनालाई पक्राउ गरेको छ। बिहिबार दिउँसो सांसद भवनको 3 नम्बर गेट अगाडि प्रदर्शन गर्ने उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। एसपी अधिकारीका अनुसार उनीहरू बसन्त बोगटी नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी कार्यकर्ताहरू रहेको खुलासा भएको छ। पक्राउ परेका उनीहरूलाई महानगरीय प्रहरी वृत्त गौशालामा राखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपालको वर्तमान संविधान नेपाली जनताले आफ्ना जनप्रतिनिधिद्वारा संविधान लेख्ने प्रतिज्ञाका साथ गरेको निकै लामो सङ्घर्ष र बलिदानको दस्तावेज भएको बताएकी छिन्। क्यानाडाको ओवाट स्थित नेपाली दूतावासद्वारा आयोजित राष्ट्रिय दिवस समारोहलाई सम्बोधन गर्दै उनले लोकतान्त्रिक शासन व्यवस्था मार्फत संविधान तयार गर्न नेपाली जनताले निकै लामो सङ्घर्ष गर्नु परेको बताएकी छन्। नेपालको संविधान 2072 को घोषणा नेपाली इतिहासको एक महत्त्वपूर्ण क्षण हो। आर्जु राणा देउवाले भनिन्, यो लोकतान्त्रिक संविधान नेपाली जनताको वृहत सहभागितामा बनेको समावेशी र प्रतिनिधिमूलक संविधान सभाले निर्माण गरेको हो। त्यसैले यो नेपाली जनताको प्रत्यक्ष सहभागीबाट निर्माण भएको संविधान हो, आर्जु राणाले बताएकी छन्। विश्वव्यापी रूपमा स्वीकार गरिएका मानव अधिकार र नागरिक स्वतन्त्रताका मान्यताहरूलाई सम्मान गर्नु यो संविधानको एक महत्त्वपूर्ण पक्ष भएको बताउँदै मन्त्री डाक्टर राणाले संविधान शान्ति र समावेशिताको एक प्रतीक रहेको बताएकी छन्। संविधानले नागरिकका अधिकारहरूको संरक्षण गर्दै कानुनी राज्यको मूल्य मान्यता अनुसार हरेक क्षेत्र र तहका नागरिकहरूलाई आत्मसम्मानका साथ बाँच्ने अधिकार प्रदान गरेको राणाको भनाइरहेको छ। दर्शक महानुभावहरू, यता सूर्य थापाको किटानीले मात्र रवि जेल जाँदैनन् भनेर निकै बहस चलेको छ। सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा सङ्घीय संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाएसँगै रवि लामिछाने दोषी कि निर्दोष भन्ने बहस नै चलेको छ। अहिले रवि लामिछाने मात्र नभई सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी उनको शुद्धिकरणमा लागेको छ भने सत्तारूढ दलका नेता उनी दोषी देखाइरहेको बताइरहेका छन्। जसले आम नागरिक यति बेला अलमलमा पर्दा वास्तविकता के हो, रविले जेल जान्छन् या जाँदैनन् भन्ने चासो बढिरहेको छ। दर्शकबिन, नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले बुधबार सामूहिक सञ्जालमा पोस्ट गर्दै सके त गरे रवि लामिछानेको निर्वाचन क्षेत्रमा पुनर्निर्वाचन हुन सक्छ। सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा सांसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाएसँगै चालेको बहसका बीच उनको आशय छ रवि जेल जान्छन्। उनकै शब्द सापटी लिएर भन्ने हो भने कानुनविदका वकिलतर्फ र तर्क र थापा प्रतिवेदनमा राजनीतिक सौदाबाजी नभए जान्नेलाई छान्ने त्यो चान्स आउने हिउँदमै पुरा हुने कुरा पक्का जस्तै छ। अर्थात् रवि लामिछाने दोषी कि निर्दोष भन्ने बहस नै चलिरहेका बेला उनको तर्क छ। यता समितिकै सभापति सूर्य थापाले समेत रवि निर्दोष भएको प्रतिवेदनले नदेखाउने दावी गरेका छन् र चितवन क्षेत्र नम्बर 2 मा फेरि अब उपनिर्वाचन हुन्छ भनेर भनिएको छ। दर्शक महानुभावहरू, अहिले हेर्दा रविमाथि राजनीतिक ट्रायल भइरहेको छ। फलत त्यस विरुद्ध उनी त्यसरी नै जुत्दा आम नागरिक अलमलमा परेका छन्। तर यो प्रतिवेदनभन्दा प्रहरीको अनुसन्धान कसरी अगाडि बढ्छ त्यो महत्त्वपूर्ण विषय रहेको छ। जहाँ रवि लामिछाने विरुद्ध पोखरामा परेको पूरक जाहेरीकै आधारमा अनुसन्धान अगाडि बढाउन सक्ने अवस्था समेत छ। अर्थात् कारवाही गर्न सिफारिस गर्दा पनि क्लिन चिट भनेर खुसी मनाउनुको अर्थ उनीहरूले प्रचलित कानुन अनुसार हुन सक्ने दण्ड सजायबारे नबुझ्न भएको पक्का छ। जहाँ रवि कारबाहीमा पर्ने नपर्ने कुराको अर्को अध्याय सुरु हुँदा समितिको प्रतिवेदनको राजनीतिक व्याख्यामै रमाएर उनीहरू नजोगिने पक्का देखिएको छ।
दर्शकबिन, यता भने ठुला भनिएकाहरूको पार्टीका व्यक्तिहरू काण्डै काण्डका माला भिरेर हिँडिरहेको झलनाथ खनालले बताएका छन्। संविधानलाई खेलाउन बनाएर भण्डाफोर गरौँ भनेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले ठुला भनिएका दलहरूका व्यक्तिहरू काण्डै काण्डको माला भिरेर हिँडिरहेको बताएका छन्। संविधान दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै नेता झलनाथ खनालले ठुला भनिएका नेताहरू तथा दलहरूको नेतृत्व तहकै व्यक्तिहरू काण्डै काण्डले माला भिरेर हिँडिरहेको बताउँदै उनले शेरबहादुर देउबा, आर्जु राणा देउबा र प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोप लगाउन खोजेका छन्। त्यसकारण संविधान बनेको 9 वर्ष बितिसक्दा पनि देशका श्रमजीवी र किसानको जीवनमा खासै परिवर्तन नआएको हुने उनले बताएका छन्। उनले ठुला भनिएका पार्टीहरूलाई प्रश्न समेत गर्दै आखिर कहाँ बगेर गयो त्यत्रो विपुल बजेटको लगानी, किन मुठीभरका माथिल्ला वर्गका भ्रष्टाचारी, तस्कार, कालाबाजारी र दलाल पुँजीपतिहरू मात्र करोडपतिबाट अरबपति खरबपति बन्दै गइरहेका छन्? यो देशका ठुला हौँ भन्ने पार्टीका नेतृत्व पङ्क्तिहरू व्यक्तिहरू कसरी काण्डै काण्डका माला भिरेर हिँडिरहेका छन्? उनले भनेका छन्। झलनाथ खनालले जनता महँगीको मारमा पिल्सिनु परेको, युवा र विद्यार्थीहरू विदेश जान बाध्य भएको देखि एउटै पार्टीले 2/3 बहुमत पाउँदासम्म काम गर्न नसकेको बारे ठुला भनिएका दलहरूलाई प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, अहिले भएको प्रदेश खारेज गर्नुपर्ने र भ्रष्टाचारलाई कमी गर्नुपर्ने माग उठिरहेको बेलामा पहिचान र समर्थनका आधारमा 10 प्रदेश बनाउनु पर्ने डाक्टर बाबुराम भट्टराईले बताएका छन्। सरकारले हरेक वर्षको असोज 3 गते संविधान दिवस मनाउँछ। यस वर्ष पनि असोज 3 गते विभिन्न कार्यक्रमहरू आयोजना गरी राष्ट्रिय दिवसका रूपमा संविधान दिवस मनाइएको छ। दर्शक महानुभावहरू, तर यही सन्दर्भमा डाक्टर बाबुराम भट्टराईले यस्तो बताएका हुन्।